धपरीको धपरी घाँसको बारी फालेर यता दौडेको। छ्या लौ, रामे दाइ कहाँका छन् है? यहाँ यत्रो भोटे ताल्चाको झुन्डाएर कहाँ हिँडेछन् त? उहाँ जम्मैका दाइँ हालिसके, आफ्नो घरमा लोग्ने छोरा नि कोही छैनन् यसो दाइँ हाल्नलाई। यी दाइ आइदिन्थे कि भनेको, अब खोइ यिनी नि भोटे ताल्चा लाएर हिँडी गए, कहाँ चाहिँ गएका हुन्? ए आफ्नो गाउँठाउँका दाजुभाइ नि सबै परदेश गए, उल्ला गाउँ र पल्ला गाउँ बोलाउन जानुपर्छ, अर्म पर्म गरौँ भने नि साध्य छैन। ए खेताला नि कति महँगा, बिहान यति यति दुई थाल भात घिच्छन्, बेलुका दिउँसो खाजा, बेलुका उस्तै परे सन्काउन पर्छ, त्यो जम्मै खुवाएर पनि 1000 रुपियाँ रे, कोही कोही 1200 रे, त्यति महँगो पो भन्छन्। छोइ नसक्नुको छ ज्याला, अनि के गर्ने अब? यो ज्याला मजदुरी गरेर खेताला हालेर खेत रोपेर खान नि पुग्दैन, त्योभन्दा बरु परदेशै गएर कमाए खाना नि ठिक हुने, पनि ठिक हुने भने जस्तो पो छ। अब के गर्ने?
ए सुन्थे कहाँ हिँडेको एक्लै फतफताएर? आऊ बसौँ एकछिन।
तलतिर जान लागेको के रे भाइ, फुर्सद त छैन, फेरि तिमीले नि मुख हालिहाल्यौ, खै बस्ने कि नबस्ने भने जस्तो
आउन भाइ, बसौँ, दुःख सुख कुरा गरौँ कहिले काहीँ त। अनि कहाँ हिँडेको तलतिर?
कुरा त के जति गरे त्यति सिद्धिन्न। ओए सबैका दाइँ हालिसके, आफ्नो छैन। अनि खेताला यसो त्यो माथि रामेलाई भनौँ भनेर आएको, रामेले यत्रो भोटे ताल्चा झुन्डाएर कहाँ गएको नि, कहाँ गएको खै के कानै सम्पत्ति भयो जस्तो यत्रोको पो ताल्चा झुन्डा खा, फेरि बिहान बेलुका चामल खोज्न हिँड्छ घरमा, यत्रो ताल्चा झुन्डा खा के राखेको रहेछ भित्र, चामल नकिने अरू किने रहेछ कि सम्पत्ति
कहाँ गएर रहेछ त अनि? ल अनि अहिलेसम्म धान झारेको छैनौ?
छैन। म त झार्न त त्यस्तो नझार्ने के, त झारो भने पराल त्यति फारू भयो जस्तो मानेन के मैले त। दाइँ हाल्ने गोरु लगाएर फन फन दाइँ हालो भनेदेखि बरु ऊ हुँदो रहेछ के, के अरे त्यो पराल रेलिन्छ नि त, अनि त्यो टौवा बनाएर राख्यो भने पराल फारू हुँदो रहेछ। हेर पोहोर मैले झारेर राखेँ अरूका कुरा सुनेर, त्यसरी फाइदा हुन्न रहेछ भन्ने मैले बुझेँ के।
अनि तिमी पनि अर्काले जे जे गर्छ त्यो त्यो गर्नुपर्ने रहेछ त। अनि
पोहोर गरेको हो, नत्र हाम्रो त पुस्तैबाट त्यही गरेको हो के रे के को।
आफूले जे जानेको त्यो सके छैन।
तिमीले गरिसक्यौ?
मेरो त ट्यामै भएको छैन, पाकेकै छैन।
पाकेकै छैन?
छैन,
ए ढिलो रोपेको थियौ क्या?
अलि ढिलो पाक्ने चाहिँ रोपेको थिएँ, अनि त्यही भएर
ए आठो साँझै छुट्टी नि गरेर कति ढिलो रोपेको त, फेरि सबैले काटिसके पारी खेतमा त।
म बिस्तारै काट्छु पाकेपछि, राम्ररी पाकेपछि।
त्यही त नि,
अनि खाजा खायो त?
खाएर हिँडेको त पारीको सिर्जाने नि आइथी खाजा खाने बेलामा के खाने, म त त्यही मकै भुटेर खाएको, यस्तो घाममा नि कस्तो मकै खाएको भनेर
के खाजा खायो त है? अनि उसले नि खाएर गयो त?
कुनै के मकै कुनै के नदेखेकालाई कनिकाको भात भने जस्तो पहिला पहिला केही नदेखे कि, अनि अहिले कोही विदेश गएर अलिकति के कमाइ कि उथि यस्ता घाममा मकै खाने अरे, घामले मकै खान के गर्छ र भाइ, मही र मकै कति मिठो हुन्छ।
अनि कता गयो त ऊ चाहिँ? त्यही त, हामीलाई गाउँमा बस्नेको त अब भइहाल्छ नि मिठो।
त्यही त नि,
उनीहरू अब विदेशीको बुढीहरू होस् खाओस्
के विदेशी खाजा अब खाडी गह अमेरिका अस्ट्रेलियातिर गएर सेटल भए पो, बाबै उत्न अमेरिका गएको, त्यसको पोइ कोरिया गएको भन्नु, खाडी गएर महिनाको 30,000 कमाउन के गर्छ त्यस्तो त अब त हाम्रो पहिले यहीँ काठमाडौँमा कमाउँछन्।
जे भए पनि। ल ल त्यसो भए त कति जति जान्छ त तिम्रो खेतालो चाहिँ? अनि म
के को कतिजना हुने हो र, छँदै छैनन् के, बल्ल खोज्न हिँडेको रामेले ताल्चा ला, अब पारी गाउँमा त जाने होला नि। बिहान भात घिचाउन पर्यो, दिउँसो खाजा यत्तिकै खाने हुन्, बेलुका काम सकेपछि यस्तो नभइकन हुन्न, अहिले एक पालि दिएन भने अर्को पालि आइदिन्न, त्यत्रो गरेर नि 1000 उ त पारीको किस्ते त 1200 रुपियाँ अरे ल हेर त।
लिन्छ त। अनि मलाई पनि बोलाउन हौ, आइदिन्छु साथी गर्न।
तिमी के गर्ने हौ र, गोरु धपाम्ने खेताला खोजेर भन, आफ्नै घर छन् केटाकेटी जति नि, अब तिमीले कुन यो उ गर्न सक्दैनौ, घर टौवा हाल्देउला भन्ने भन, आइमै बोलाएर गर्ने हो, मलाई त छोरा मान्छे चाहिएको हो कि खेताला।
छोरा मान्छे छैन त मेरो घरमा, नभए पठाइदिन्थेँ त। के गर्नु त अब, आफ्नो पनि ऊ एक्लै छु, के गरौँ।
त्यही त नि, त्यो पारी रमाको छोरालाई पठाइदिन्न दिदी उ गर्न भनेको, भइमाना भाँडा कुकुरलाई टाढा भने जस्तै भइछ फेरि उहाँ कोरियन पढ्न लाखा अरे,
गाउँमा हैसिया एउटा चलाउन नसक्ने नजान्ने मान्छे अनि कोरिया जान लाग्यो रे, पढ्न जान लाग्यो रे।
के को पढ्न जान लाउने हो, कुल्ली काम गर्न जान लागेको, अहिले चाहिँ पढ्दैछ अरे के।
फुपूले धाक मात्रै गर्न सकेको रहेछ।
के अब उ गर्न जान नि त त्यही कुल्ली कामै त गर्न जाने हो, ठुला कुराहरू छन् क्या त्यसै त्यसै।
गरोस्, हामी भनेको हामीले मान्छेको उ गर्नु हुँदैन, हामी भनेको त मिल्नुपर्छ सधैँ। ए सधैँ आऊ मेरो घरमा नि आऊ, तिम्रो घरमा नि आउँला, यति पाकेको नि
म त आएको आए हो के तिमी आउन्यौ, सेल पकाइथ्यौ रे हिजो, फेरि मलाई ल्याइदिन्यौ
छ है भित्र, तिमीलाई ल्याइदिन्छु भनेको भ्याउँदै भ्याएन, एक्लै छु के गर्नु।
हो। त्यही त ल्याइदिने मान्छे ल्याइदिने त उसले भन्थ्यो कि अस्मिताले
ए उसले भन्न नि भ्याइसके।
भ्याइसक्यो आएर। ए
आमा त्यसो भए त तिमीले अनि यसले सेल पकाएर मलाई दिएन भन्ने सोच्यो होला है।
सोच्दा सोचिन्न त अनि खोप हजुरलाई त मनपर्छ जताबिति सेल मनपर्छ भन्नुहुन्थ्यो त उसले के अरे कुमारीले पकाइथिए, तपाईँलाई त ल्याइदिने त एकदमै मिल्ने साथी बेस्ट फ्रेन्ड भन्नुहुन्थ्यो त।
कस्तो
त्यत्रो आफ्नो बेस्ट फ्रेन्डलाई एकदम मनपर्ने कुरा पकाउँदा नि नल्याइदिने रहेछ भन्न आइथिए मेरा घर।
ए त्यत्रो त्यत्रो ठुलो कुरा गर्न गएछ उसले त झन् एकै एउटा चाख्न भनेको सातवटा खाएर गएको, अनि ल्याउनै सकेन उसँग कुरा।
आमामामा त्यत्रो भुँडीमा अट्ने रहेछ त्यसको,
ए खाइन कति, ए कति मिठो दिदी भने, कति मिठो दिदी भन्यो, अर्को ल्याऊ भन्यो, खाँदा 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 आफू पकाएको पकाएको अनि सातवटा खाएपछि म गएँ है दिदी भनेर गइहाल्यो।
त्यसको भुँडी
अनि रात पनि पऱ्यो, अनि पुऱ्याउन आएन नि, भ्याएन नि, ल्याउँछु दिन्छु,
घिचेर फेरि कुरा लाउन पुगे कि कस्ती आइमा यो त छ्या।
अब के गर्नु त, गरोस् गरोस् त्यस्तोलाई।
म त अचम्म पर्छु। कुरौटे के एकदम कुरौटे त उतिखेर तिमी यहाँ छौ तिमीसँग लिपिक्कै हो, फेरि उहाँ गई मसँग लिपिक्कै हो, पल्तिर गई पल्तिराकासँग लिपिक्कै हो।
यहाँ आएर नि मलाई नि के के भन्दै थिए, त्यो सुन्थेँ त कस्तो रहेछ, बारीको काम पनि आफैले यस्तो गरेर गर्न नसक्ने यस्तो उस्तो भन्दै थिए मलाई।
मैले लगाएर कुन त्यसको बाह्र गर्दै कि आमा आएर गर्दै र भुतालिदिन्छु गएर, अनि यसै नभए उसै नभए रिस पो उठ्छ हौ म त मेरो कुरा काटेको देख्दा त।
त्यसो नभन्नु भाइ, हामी दुईजना मिलेर बस्नुपर्छ, उनीहरूको अगाडि त हामी दुईजना मिल्नुपर्छ, जे खाए पनि दिदी
तिमी र म त मिल्ने त नि, त्यसलाई चाहिँ भुतालिदिने भनेको के
मलाई पनि रिस उठ्यो भने कुन दिन त्यसलाई भुतालेर हिँड्छु म, दुईजना मिलेर जानुपर्छ नभए।
गएर त्यसलाई एउटा रुम बाँकी नराख्ने गरेर खुइली बनाएर हिँड्ने पो बरु त।
ल मेरो त भाइ अरू मान्छे त कोही साथी बन्दैन, तिमीलाई मात्रै प्यारो राम्रो लाग्छ। म एकदम एउटा मनको कुरा तिमीलाई मात्रै खोल्न मन लाग्छ, अरूसँग त खोल्नै मन लाग्दैन।
त्यही भन्छौ के रे खै म नि कहाँ खोल्छु र, बरु तिमीले चाहिँ खोल्छौ कि जस्तो मान्छु हौ म त।
खोलेको छैन हो, तिमी कस्तो मान्छे हो त्यस्तो, मेरो विश्वासै नगर्ने।
म त भरोसा गरेर तिमीलाई जम्मै बुढादेखि डरेर सासु ससुरा सबैका कुरा खोल्छु आएर, तिमी चाहिँ
अनि मैले नि खोल्छु भने तिमी कहिले फुर्सद भएको बेलामा आउँदैनौ, अनि जहिले
आउँछु नि अब। ए सासु भनेको राक्षस नि कस्ती छ फेरि एकछिन कहीँ हिँड्न दिने होइन,
छलेर आउनुपर्छ नि त यसो गरेर।
कति कहाँ कहाँ हिँड्ने छलेर भाइ घरको काम केही गर्दैन, उही बुहारी कहाँ गएछ भन्ने कान थाप्ने हिँड्ने अर्ने।
हिँडोस् न त, कुन दिन त्यो अर्काले कुरा यस्तो उस्तो भनेको अर्का कुरा सुन्दा सुन्दा अनि दिक्क हुन्छ के।
त्यो ऊ पारीको के त्यो पारीको श्यामेको साली छ नि, अस्ति नै मेरो पोइ मसँग बिहा गर्नुभन्दा अगाडि त्योसँग कुरा चलेर मेरो लोग्नेले मन नपराएर त्यसलाई छोडेर मलाई बिहा गरेको भन्ने कुरा सुन्यौ कि सुनेनौ
छैन नि, मलाई कसले भन्नु र, तिमीले भनेको थिएन।
भने जस्तो लाग्छ है। अस्ति नै बिर्स्यौ क्या तिमीले त।
ए ए छैन हो।
त्यो श्यामेको साली के त्यसलाई पहिला त्यसलाई मन नपराएर मलाई ल्याएका मेरा लोग्नेले होइन, नराम्री केही नकामकी छेरे के घिन मर्नु घिन मर्नु छेरे मान्छे हेर्दा नि।
अँ अँ ए देखाएको छैनौ तिमीले?
अनि मैले त प्रत्यक्ष त देखाएँ होइन, मलाई त बुढाले भन्नुभएको। अनि अहिले फेरि मेरी सासू भनिकन त्यसलाई भेटी थिइन् रे उहाँ पल्ला गाउँमा जाँदाखेरि, अनि उसको नि बिहाबारी भएर अहिले त घरमा राम्रै भयो अरे हुनलाई।
ए
अनि आएर मलाई सुनाउने भाइ दिन रात त्यो यस्ती चाहिँ यति राम्रो गरिदिरहेछ त्यसले, भन्न खोजेको चाहिँ त्यसलाई नल्याएर मेरो छोराले त्यहीलाई ल्याइदिए भए त्यसले बरु राम्रो गर्ने रहेछ नि।
ए गर्छ फोकटको त्यो के अरे त्यो राम्री काम गर्ने सोझी बुहारी ल्यायो भनेर चाहिँ त्यो भाट्न चाहिँ खोजेको त्यसले।
रिस पो उठ्छ हौ म त कस्तो
तिम्रो सासू पनि कस्तो कि अर्काको कुरा मात्रै सुन्ने,
खालि त्यही हो नि।
सुन्नुहोस्। अनि
तिम्रो त बरु छुट्टिएर बस्यौ होइन सासूसँग आनन्दै भयो के नत्र।
आनन्द छ मेरो त। औ
ए तिम्रो सासू र मेरो सासू मिलेर उहाँ बाटाउँदै कुरा गर्छन् अरे,
आ गरोस् है गरोस् गर्न त्यो
हलगोरु जत्तिकै भएर हिँड्छन् कति दिनलाई यो भन्दै हिँड्छन् रे।
हिँडोस् हिँडोस् हिँडोस्।
हामीलाई चाहिँ त्यस्तो भन्छन् रे के उनीहरूले, उनीहरू हलगोरु भएर हिँडे हन्, हामीलाई तिमीलाई र मलाई चाहिँ त्यस्तो भन्छन् रे के हलगोरु जस्तै भएर हिँड्छन् कति दिनलाई हो के हो कुजाइ के जाइ अब कुरा तिनीहरूको।
अँ ए भनोस् के भनोस्,
यो कति राम्रो सिलाइछौ तिमीले फेरि, हेर त यो डिजाइन कति राम्रो हो भाइ, कहिले सिलायौ?
सिलाएको नि अस्ति भर्खर सिलाएको, यो पनि कस्तो गरी नराम्रो गरी सिलाइदिएको, मलाई त मन परेन हो,
राम्रो छ त डिजाइन त, किन मन परेन त तिमीलाई?
मन परेन।
खै तिमी र म त उस्तै उस्तै लुगा लाएर एक दिन घुम्न जाऊँ न।
कहाँ जाने त फेरि मान्छेले कुरा काट्ला है,
कुरा काट्नेको काटिरहन्छन्, के गर्ने हो र। अब मेरो धान झारेर सक्छु, तिम्रो धान काट्ने बेला अलि अहिले हुन्न।
जाऊँ न त नभए त। हुँदैन, अब लगभग 15-16 दिनमा चाहिँ हुन्छ होला मेरो नि।
ए त्यसो भएदेखि त म त भोलि पर्सिमै झारिहाल्ने हो धान।
अँ
अन्त मेरो धान झारेपछि एक दिन उहाँ गएर लुगा नापेर आऊँ, उस्तै उस्तै लुगा लाएर अनि तिमी र म घुम्न जाम्ला के है।
अँ अँ
है म त जान्छु भयो, अहिले कुरा गरौँ त त्यति कुरा लम्बिन्छन्, आफ्नो उहाँ धान झार्न बितेह, उता अरू अरू काम पनि कति बितेह, उता के अरे अब त धान निकालेर फेरि अर्को केही छर्दिन पायो भन्ने अर्को मनमा कति पोले है पारी खेत बाँझै छ, म त एक महिना नि बाँझो राख्न सक्दैन नि खेत।
ए बस्न बस है, बस एकछिन गफ गरौँ न, कति जाने व्यस्त भन्छ हो।
के हो भइगयो भइगयो, एकदम हतार छ, बरु त्यही घुम्न जाने बेला अब टन्न कुरा गरौँला नि है। उहाँ भैँसी त दुहुन पर्यो अहिले गएर, दुध लिन आउँछन् मान्छे फेरि।
एकछिन बस्न है, बस एकछिन बसेर यसो दुःख सुखको कुरा गरौँ।
ए दुःख सुख यस्तै हो भाइ, तँलाई के दुःख छ र मलाई पो दुःख छ बरु कामको। तिम्रो त जग्गा जमिन नि यति, एक हात जग्गा जमिन एक दिन गएर काम गरे स्यात्तै सिद्धिने आनन्द के। मेरो त जग्गा जमिन नि धेरै है, आफूलाई फेरि गाई बस्तु दुहुनो खान मन लाग्ने, दुध बेच्न मन लाग्ने, पैसा खेलाएको बानी। अब त्यो कोहीको कमाइमा मात्रै तिमी जस्तो अडिन नि नसक्ने के, फेरि अलि गर्नुपर्ने, त्यही भएर नि दुःख के मलाई।
ल ल ल, अहिले फर्किँदाखेरि रोटी लगेर जा, अहिले फर्किँदाखेरि रोटी लगेर जा हो।
ल ल ल
कति न धेरै खेत भएको जस्तै, कति न 100 रुपियाँ पैसा नहुँदा मलाई नि ल्याउन भनेर माग्न आउने मान्छे अहिले कति नै खेतबारी उसकै ठुलो छ धेरै छ भनेर ऊ गर्दो रहेछ। त्यत्रो कुरा काटेर बस्नुभन्दा त आफै काटेको भए यतिखेर सकिन्थ्यो होला नि। कति न कस्तो खालको रहेछ यो सुन्ते त कामै नलाग्ने।
के भनिदिइरहेछ भनेर यसो छेउमा गएर कान थापेको त यसले त मेरा पछाडि मेरै कुरा पो काट्दिरहेछ। ए कुमारी के को के भयो भन नाटक गर्छेस्, किन फर्किनु त जगल डाम्न फर्केको?
के भयो? गएको मान्छे किन फर्केर आएको हौ? किन के भयो?
मिली मिली यहाँ दुनियाँका कुरा काटियो गर्यो, अहिले त आफै गएर झारेको भयो नि भ्याउँथ्यो होला नि। मेरा
काटेको भएर त काटेको भनेको त अनि
कुरा पो काट्दिरहेछ पछाडि पछाडि त यसले त।
तिमीले काटेर हुन्थ्यो र भनेर मैले सुनिसकेको त।
के कुरा काटे मैले तेरा?
चाहिँ त्यो नचाहिने यस्तो रे भनेर ऊ के रे सासूसँग छुटेर बस्यो रे, ससुरासँग छुटेर बस्यो रे भनेर काट्दै हिँडेको रे नि त तिमीले।
ए कसलाई गर भने मैले लु मलाई मान्छेको नाम ले त, लु तुरुन्तै ले मलाई।
अनि किन गर्ने मैले? ओ पल्लो गाउँको उसले भनेको, रामको बुढीले भनेको मलाई।
कसले भनेको? ल हिँड, रामको बुढीको घर हिँड।
तिमीले बोलाएर लिएर आउन, तिमीले सुनाएर गएको होइन?
किन ल्याउने मैले? तैँले सुनिरहेछस् त, तैँले सुनिरहेछस् त, तैँले लिएर आइज नि त, मैले त भनेकै छैन।
तिमीले कुन ठाउँमा सुनाएको त्यहीँबाट समातेर लिएर आइज।
ए मैले सुनाएकै छैन त, मैले कहाँबाट ल्याउने? भान्डी मान्छेले यसै पनि भन्छन्, तैँले भनेर हुन्छ त्यसो? अर्का
नसुनाएको भए त मलाई सुनाउन आउँछ उसले।
यसै भन्नलाई सुनाइ होली नि त, त्यसले आफ्नो मनको कुरो सुन्थ्यो अरे भनी भनेर पो भने कि
तिमीले भनेर त भनेको भन्छ त त्यसले। अनि हिजो भर्खर भनेको मलाई।
भनेन कि मैले त्यस्तो भन्छु? ल हिँड त्यसो भए त्यसको घर कुरा मैले के लिएर आउनु, तँ गएर लिएर आइज जा।
नजान, लिएर आइज यहाँ, उठेर लिएर आइज। म किन जानु? तिमी आफै कुरा काट्दै हिँड्ने अनि म अहिले जाउँ भन्ने हो।
तँ जस्तो चोथाले के म कुरा काट्दै हिँड्ने साखीले हुने, जता खाना पाऊ उतै लिपिक्क भएर कुरा काटेर हिँड्ने।
तिमी चाहिँ ऊ छ हो, अनि तिमी चाहिँ त्यस्तो छ, मलाई त्यस्तो भन्छ। अनि त्यही भएर अघि भर्खर ऊ के अरे सेल पकाएको होइन, मलाई किन नल्याइदिस् भनेर भने।
म त तँ पनि त मेरो घर दुध माग्न आउँछस् त बिहान बेलुका घिच्न तेरो भुँडी फुट्न।
त्यो त पैसासम्म हो नि, पैसासम्म।
20 पैसा कति महिनामा पैसा नदिएको लु भन् त, निकालिहाल मेरो पैसा।
महिना मरेको छैन नि त, महिना मरेपछि
ए अघिल्लो महिनाको पनि दिएको छैनस्, निकाल पैसा।
किन दिएको छैन? तिम्रो सासूलाई दिएर पठाएको छ मैले।
दिस् कि म तैँले बोलाएन।
तिम्रो सासु बोलाएर लिएर आऊ यहाँ। मैले किन बोलाउनु पऱ्यो? तिम्रो सासूले महिना नमरिकन पैसा थपक थपक थापेर लिएर जाने होला।
ए घाँस मैले काट्ने, मसँग ए सुन त दुध चाहियो भने के
मैले किन तिम्रो सासूलाई भन्न जाऊ न, त्यस्तो कुरा त तेरो सासूलाई भन्न जाऊ न, मलाई किन भन्छौ?
किन लड सासूलाई दिस् त नि घाँस के भनेर लिन सासु?
यहाँ लिन आएपछि दिनु परेन? यी दुधको महिना मर्यो कुमारी भन्दै आएपछि मैले दिनु परेन?
सासूले तपाईँको बुहारीसँग मेरो हिसाब किताब छ भन्न सक्दिनस्?
किन भन्नु नि?
किन नभन्ने त?
पहिला भन्नु पर्दैन? मेरो सासूलाई पैसा नदियो भनेर भन्नु पर्दैन?
मैले कहिले भनेको होइन, मैले भनेको होइन नदे भनेर।
कहिले भनेको थिइस्?
त्यही दुध ल्याउने बेलामै कुमारी मैले सासूलाई नभनिकन तिमीलाई बिहान बेलुका दुध दिएछु, तिमीले गोठैबाट मैले यता पुऱ्याइदिन्छु, पैसा चाहिँ तिमीले मेरो हातमा ल्याऊ है, मैले भनेको कि होइन तँलाई?
तिमीले त भनेको, तिमीले दुध ल्याएको अरूले देखेर अरूले सुनाउन लागेको रहेछ।
ए
तिम्रो बुहारीले कुमारीले दुध लुकाइ लुकाइ दुध बेच्न लगेको रहेछ भनेर भनेको रे।
अनि भनेको भरमा तैँले पैसा किन दिस् त नि?
अनि माग्न आएपछि दिनु परेन?
मलाई थाहा छैन, मलाई ले मेरो पैसा।
दिएको दिएको तिम्रो सासूले माग्न जाऊ।
त्यस्तो भन्नु स्वभाव आउँछस्?
के को सुक्खा पाउँदैन?
हिँड त्यसो भए सासूलाई दिएछ कि तैँले?
यहाँ लिएर आऊ, यहाँ लिएर आऊ, यहाँ लिएर आऊ।
ए दुनियाँलाई मैले लिएर आउँछु, त हिँड, त हिँड, त हिँड, म दुनियाँलाई लिएर आउँछु, हाल्छु हात मात्रै होइन के के हाल्छु मैले त।
तँलाई मेरो घरमा आएर हात हाल्छस्? तेरो के खाइदियोस् है?
के खाइस्
खाने बेलामा मेरो लबक लबक पारेर यस्तो ल्याऊ उस्तो ल्याऊ भनेर 100 रुपियाँ लगे, 100 रुपियाँ ल्याउनु कुमारी भनेर खाने लाने कति लगेको छ हिसाब गरेको छ?
तैँले चाहिँ लपक लपक पार। खाइ गर हिसाब गर त, जाबीको कति चाहिँ खाएको छु मैले हिसाब गर, कति खाए कति खाए।
मेरो पैसा लगेको किन गर्नु नि? तिमी जस्तो पापिनी जस्तो हो र तिमी जस्तो लोभिनी हो?
माग्ने जाबा थाङ्ने जाबाले अझै कति खाइस्,
आफै माग्नेलाई मान्छेले माग्ने भन्छ। तँलाई तेरो सासूलाई गएर सोध्न जाँदा कति पैसा दियो भनेर म किन जानु?
थाङ्ने जाबाले कति खाइस्। हिँड त हिँड त हिँड हिँड त हिँड त हिँड सोध्न त हिँड।
तै जा, तै जा, म किन जाने? तै लिएर आइज, तेरो सासूले लिएर आइज।
आफूले त अब दुध खाएको दुई छाक दुध घिचेको पैसा तिर्न नसकेर सासूलाई सित्तैमा घिचिस्।
तँलाई तेरो सित्तैमा खाएको होइन कि? सित्तैमा खाएको भनेर तेरो सासूलाई माग्न जा, सासूलाई।
सासूलाई तेरो बुहारीलाई दिए भन्ने, बुहारीलाई तेरो सासूलाई दिए भन्ने, घिच्न चाहिँ घिच्ने, पैसा तिर्न नभएपछि तेरो भुँडी किन फुट्न पर्यो?
तँलाई मैले सित्तैमा ल्याऊ भनेर खाएको पनि होइन नि। तेरो सासूले पैसा मागेपछि मैले त बुहारीसँग सल्लाह गरेर माग्न आएको होला भनेर दिएको होइन।
सल्लाह गर।
लु सासूलाई उ गरेर लिएर आइज।
हिँड तँ त हिँड त हिँड त हिँड त हिँड त हिँड।
तँ जा, तेरो घरमा तँ जा। त्यही भएर तेरो सासूले कहिले तँलाई टिके खान तँलाई भोकै भोकै राख्दो रहेछ त तँलाई।
शर्म नभए ए तँलाई ठिक तँलाई ठिक मानेर छुट्टिएर बसिछ सासु ससुरा।
तँलाई म त छुटेर बस्छु, जसरी छोरो गरी छुटेर बस्नु पर्ने, तिमीलाई के मतलब त?
ओहो छुट्टिएर बस्न पर्ने सासु ससुरा सब कोही छुट्टिएर बस्दैनन्।
म छुटेर बस्दामा के भयो?
म भोलि तँलाई तेरो छोराले छाक काटेर दिन्छ, त्यही घिचेर बस नि।
किन बसेन? ए दिने हो, म त एक्लै बस्ने हो।
गतिले अगतिले आइमाई कहीँ गएर टिकी खान नसक्ने,
आफू गतिलो छैन, अर्कालाई गतिलो छैन भनेर दोष लाउने।
बात मारेर भुँडी पाल्न पर्ने यस्ता जाबा भिखारीहरू।
भग्न को कसको कुरा काटेको छ भनेर सबैले सुनाउँदै हिँड्छु। मेरै घरमा आएर हात हाल्दो रहेछ, लाज पचेको नकचारी।
ए मैले मात्रै कुरा काटेको होइन, तैँले नि कतिको कुरा काटिएस्, तेरो मन लगाएर सुनाइदिन्छु मैले, सुनाइदिन्छु, सबैलाई सुनाइदिन्छु।
सुना न, जा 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 सुनाउनु त। अर्काको घरमा आएर तँलाई झगडा गर्न आउनु भने तँलाई त खुर्कन गइहाल, मेरो घरमा एक सेकेन्ड पनि नबस, खुर्को गइहाल।
त मेरो दुध खाएर पैसा तिर्न नसक्ने, तेरो भुँडी फुट्न पर्ने, हात खुट्टा भाँचिएका तेरा,
तेरै फुट्टी जाओस् न, तेरै फुट्टी, तेरो साक्का सन्तान फुट्टी जाओस्, खुर्कन गइहाल, मेरो सेकेन्ड नबस मेरो घरमा, मारिदिन्छु अहिले फेरि।
तेरो चाहिँ फुट्ने। जा मेरो दुधको पैसाले मार्छेस्, हात भाँचिन पर्ने, जागर बुद्धि जोस के नभएको मागी खान पल्केको, बिहान बेलुका मागेर दुध खान पासे किन घाँस काट्ने?
खुर्कन जा, सेकेन्ड नबस मेरो घरमा, मेरो घरमा बस्नु पर्ने बाध्यता छैन तिमीलाई। तँलाई लाज बचेको आफै आफै लुकी लुकी सासु ससुरासँग लुकी लुकी दुध बेचेर हिँड्ने, अझै ऊ बन्ने।
कहाँ घाँस काट्छ र यसले? बेच्छु नि, तेरो खुबी भए तेरो जागर भए तैँले बेच, मागी खान पर्दैन।
अबदेखि मेरो घरमा तेरो पाइलो टेक्न आइस भने तेरो उ गरिदिन्छु, जा।
तेरो तैँले दुधको हिसाब किताब गरिनस् भने तेरो मुन्टो काट्छु मैले, मुन्टो।
तेरो काम चाहिँ मेरो, खुर्कन जा अबदेखि।
यो त एक माने हो क्या, एक माने एक मानो खान पाएपछि अर्को मानोको होस बुद्धि नभए कि माग्ने